हेलो साथीहरु, आज चाहिँ म तपाईहरुमाझ लोक सेवा आयोगले सोध्ने नेपाली सेनाको अधिकृत क्याडेट पदको इंग्लिशको अब्जेक्टिभ क्वेसनहरु लिएर आएको छु। तपाईहरुले अब्जेक्टिभ क्वेसनमा 20 वटा ग्रामरहरु पाउनुहुनेछ, जसको टाइम भने 15 मिनेट हुनेछ। तपाईले 15 मिनेटभित्र 20 वटा क्वेसनको आन्सर दिइसक्नुपर्नेछ। यसको लागि तपाईले राम्रोसँग ग्रामरको तयारी गर्नुपर्ने हुन्छ। यदि तपाईले यी क्वेसनहरुलाई पनि राम्रोसँग अध्ययन गर्नुभयो भने आगामी दिनहरुमा आउने दिनहरुमा जुन एक्जाम हुन लागिरहेको छ अधिकृत क्याडेटको, त्यस एक्जाममा दुई चारवटा क्वेसनहरु दोहोरिने पनि गरेका छन्। र आज तपाईहरुलाई मैले अधिकृत क्याडेट पदको अब्जेक्टिभ क्वेसन, इंग्लिशको अब्जेक्टिभ क्वेसन लिएर आएको छु। 1 नम्बरदेखि 20 नम्बरसम्म म तपाईहरुलाई देखाउने छु। अफिसर क्याडेटको इंग्लिश खण्डको अब्जेक्टिभमा सोधिने क्वेसनहरु 20 वटा हुन्छन्, जसमा 1 नम्बरमा दिएको छ Mister Adhikari dot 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 her disheartened and curse last year भनेको छ। यसको सही answer answer number B completed हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा दिएको छ someone dot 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 the book भनेको छ। यसको सही answer answer number B reads हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा सोधिएको छ a great number of student in my English class dot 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 absent on Friday भनेको छ। यसको सही answer answer number D were हुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा she wrote a letter dot dot posted it भनेको छ। यसको सही एन्सर बी एन्ड हुन्छ। त्यसै गरी क्वेसन नम्बर 5 मा दिएको छ the lawyer receive the case dot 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 she has prepared for the trial भनेको छ। यसको सही answer answer number D and हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा दिएको छ are you talking about dot dot book that you bought in Australia भनेको छ। यसको answer answer number C the हुन्छ। त्यसै गरी क्वेसन नम्बर 7 मा सोधिएको छ I bought a red pen yesterday dot dot pen was expensive and fancy one भनेको छ। यसको सही answer answer number C the हुन्छ। त्यसै गरी क्वेसन नम्बर 8 मा सोधिएको छ the correct negative of the sentence you would better go home now is dot dot भनेको छ। यसको सही answer answer number A you would better not go to home now हुन्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा दिएको छ change the following sentence into yes no question भनेको छ। क्वेसनमा दिएको छ she cooked the vegetables भनेको छ। यसको सही answer answer number B did she cook the vegetables हुन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा दिएको छ the earth goes round the sun भनेको छ। यसको सही एन्सर is it हुन्छ। त्यसै गरी क्वेसन नम्बर 11 मा दिएको छ someone stole my pen भनेको छ। यसको सही answer answer number B did not they हुन्छ। त्यसै गरी क्वेसन नम्बर 12 मा सोधिएको छ the ball rolled dot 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 the hole भनेको छ। यसको सही answer answer number D into हुन्छ। त्यसै गरी क्वेसन नम्बर 13 मा सोधिएको छ the curd looked dot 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 whole the police surrounded the house भनेको छ। यसको सही एन्सर हुन्छ एट। त्यसै गरी क्वेसन नम्बर 14 मा दिएको छ change the given sentence into indirect speech भनेको छ। She said I have missed the train भनेको छ। यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्नेछ। यसको सही एन्सर हुन्छ question number answer number A she said that he had missed the train हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15 मा दिएको छ change the sentence into indirect speech भनेको छ। यसमा क्वेसन सोधिएको छ he said to her please give me a handkerchief भनेको छ। यसको सही answer answer number A he requested her to give him a handkerchief हुन्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा सोधिएको छ change the voice of the following sentence भनेको छ। क्वेसन दिएको छ somebody stole my bag भनेको छ। इन्टु प्यासिभ भोइसमा यसलाई चेन्ज गर्नुपर्नेछ। यसको सही answer answer number B my bag was stolen हुन्छ। त्यसै गरी क्वेसन नम्बर 17 मा सोधिएको छ change the given sentence into passive voice भनेको छ। क्वेसन दिएको छ I have completed the assigned task भनेको छ। यसको सही answer answer number B the assigned task has been completed by me हुन्छ। त्यसै गरी क्वेसन नम्बर 18 मा दिएको छ Rosie and Rojan dot dot the bedroom भनिएको छ। यसको सही एन्सर नम्बर डी क्लिन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 19मा सोधिएको छ, "They made me dot dot for 2 hours" भनेको छ। यसको सही एन्सर हुन्छ एन्सर नम्बर डी वेट। त्यसै गरी क्वेसन नम्बर 20मा दिएको छ, "As a teenager, I used dot dot thing that my parents did not approve of" भनेको छ। यसको सही एन्सर हुन्छ answer number A, to do हुन्छ। साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई नेपाली सेनाको अधिकृत क्याडेटको 2081 सालमा सोधिएको क्वेसन थियो। यो पास्ट क्वेसन थियो, 2081मा सोधिएको अब्जेक्टिभ क्वेसन, इङ्ग्लिसको क्वेसन रहेको थियो, जुन 20वटा क्वेसन रहन्छ। तपाईँहरूले 20वटा क्वेसनको 15 मिनटमा एन्सर दिइसक्नुपर्नेछ। यही लिएर आएको थिएँ। यदि तपाईँलाई यस्तै अन्य जानकारीहरू लिनुपर्नेछ र अन्य क्वेसनहरू पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेमा कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।